Yo guys, welcome to the channel. र म आज तपाईँलाई सिकाउँछु सानो झिलिमिली बनाउनु। So let's start the project. सबैभन्दा पहिला तपाईँले चाहिँ दुईवटा तार लिनु होला र त्यसलाई चाहिँ यसरी गाँठो बाँधिदिनु होला। त्यसको बिचमा चाहिँ इक्वल डिस्टेन्सको सानो सानो कट लगाइदिनु होला, भन्नाले पुरै तार नकाट्नु होला, सानो सानो कट लगाइदिनु होला ताकि त्यहाँबाट तारहरू एक्सपोज भओस् र यो सानो लाइटहरू त्यसमा यसरी लगाउन सकौँ हामीले। त्यसपछि लाइट बल्बहरूको यो एक्स्ट्रा तारहरू काटिदिनु होला। र त्यसपछि अब चाहिँ इम्पोर्टेन्ट पोइन्ट, एउटा प्लास लिन सक्नुहुन्छ या कुनै कुरा लिन सक्नुहुन्छ त्यो बल्बहरूलाई यसरी च्याप्नको लागि। र त्यसपछि छुट्टै छुट्टै कलरको बल्ब लिनु होला पालै पालो, र त्यसको सबै बल्बहरूको नेगेटिभ टर्मिनल तल र पोजिटिभ टर्मिनल माथि गरेर राखिदिनु होला। र सबैमा चाहिँ एक कुन्टा गरेर दुईवटा वायर हुन्छ नि, दुईवटा वायरमा एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ। त्यो भएर पोजिटिभ वायर चाहिँ सबै माथिको टर्मिनलमा जोडिदिनु होला र नेगेटिभ वायर चाहिँ तलको सबै टर्मिनलमा जोडिदिनु होला। र मैले जसै गरेको त्यसै जोडिदिनु होला, नभए यो डायग्राम हेर्न सक्नुहुन्छ, हो यसरी जोडिदिनु होला। र त्यसपछि हाम्रो सबै बल्बहरू प्यारलल कम्बिनेसनमा आउँछ। यस्तै तरिकाले जुन मैले अघि तपाईँलाई डायग्राम देखाएको थिएँ, हो यही तरिकाले म अब सबै लाइटहरूलाई जोड्छु। र कुनै कुनै बल्बहरू राम्रोसित जोडेको थिएन, त्यो एउटा राम्रोसित बलेको छैन, त्यो नि म मिलाउँछु। र त्यसपछि यता हेर्न सक्नुहुन्छ मेरो हल्का सोल्डरिङ आइरन नि अलि राम्रोसित काम गरेको थिएन, त्यो भएर मैले त्यसलाई घिसिदिएँ त्योबाट प्लासबाट। र अब यो धुलोहरूलाई साइडमा राखिदिएँ र अब म बनाउँदैछु यसको झिलिमिली। सो यस त्यसरी नै तपाईँले पनि बनाउन सक्नुहुन्छ मस्त गरेर। कहिलेकाहीँ लाइटहरू नबल्ने अनि त्यसपछि चाँडै फ्युज हुने, धेरै हिटिङ भएर त्यस्तो हुनसक्छ। सो सोल्डरिङ आइरन चलाउनु भएको छ भने अलि राम्रोसित चलाउनु होला। कनेक्सन लुज छ जस्तो लागिरह भने कनेक्सनको माथि यसरी धागोहरू पनि बेदिन सक्नुहुन्छ, टेपहरू पनि लगाउन सक्नुहुन्छ अलि दह्रो तरिकाले, ताकि त्यो लुज नभओस्। र हेर्न सक्नुहुन्छ मेरो झिलिमिली बनिसकेको छ र म यसलाई ब्याट्रीबाट जोड्छु। हेर्न सक्नुहुन्छ कति राम्रोसित बलिरहेको छ। र यसलाई म आफ्नो माथि यसरी बेरेर देखायो भने पनि दामी देखिरहेको छ। बाँकी यसमा कुनै रिस्क हुँदैन यसरी बेर्दाखेरि गर्दाखेरि, किनकि यो 3.7 भोल्टको ब्याट्रीबाट चलिरहेको छ। सो बिचमा कहीँ सर्ट भयो भने चाहिँ समस्या आउन सक्छ र अरू चाहिँ सब सेफै छ। र अब यसलाई म चाहिँ एउटा फ्रेममा हालिदिन्छु मस्त गरेर, ताकि दामी राम्रो देखियोस्। मैले एउटा प्लास्टिकको फ्रेम लिएछु र त्यसमा चाहिँ मैले लाइटलाई यसरी गोलो गोलो गरेर बेरेर राख्दैछु ताकि हेर्दाखेरि एकदम राम्रो देखियोस् र त्यसलाई यसरी बाँधेर अड्काउनको लागि धेरै टेपहरू पनि लाउन नपरोस्। Let's go, finally क्या दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ गाइस, एकदमै दामी देखिरहेको छ। र यस भित्तामा त झनै दामी देखिरहेको छ। So yes, this much for today's video. बाँकी प्रोजेक्ट राम्रो लाग्यो लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। र म आउँछु तपाईँलाई यस्ता मजेदार भिडियोहरूमा। Till then, take care everybody and bye bye.